साय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू इष्टमित्र आफन्त कुटुम्ब परिवारमा हृदयकमबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवता कुलपितृ थानी भानी देवी तथा इष्टदेव अष्टनागरले हजुरको रक्षा गरून्। र आज म अगस्त महिना 2025 को लागि कर्कट राशिको लागि भविष्यवाणी लिएर उपस्थित भएको छु। यो महिनाभरि तपाईँको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा समग्रमा कस्तो रहेको छ, आज हामी जस्ताका तस्तै तपाईँको बीचमा कर्कट राशिको भविष्यवाणी राख्न उपस्थित भइसकेका छौँ। र यहाँहरूले कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भिडियोलाई जति सक्नुहुन्छ सेयर गरेर अगाडि बढिदिन म विनम्रता अनुरोध गर्दछु। र आज हामी अगस्त महिना 2025 कर्कट राशिको भविष्यवाणीको बारेमा चर्चा गर्दैछौँ। कर्कट राशि 2025 को लागि हेर्ने हो भने समग्रमा यो महिना तपाईँको लागि शुभ नै देखिन्छ, राम्रै देखिन्छ, त्यति नराम्रो भनेर देखिँदैन। र कहिलेकाहीँ परिणामात्मक रूपमा केही तपाईँको मन अलिकति चञ्चल रहन्छ, छिटो छिटो मन परिवर्तन हुने अलिकति बढी देखाएको छ। यो गरे हुन्थ्यो कि त्यो गरे हुन्थ्यो कि यसो गरे हुन्थ्यो कि केही नयाँ आइडियाबाट तपाईँ गुज्रनुहुनेछ र मन अलिकति कन्ट्रोल गर्नुपर्ने अगस्त महिनाभरि देखिएको छ। तपाईँको राशिफलका लागि यस महिना सूर्यको गोचर क्रमशः पहिलो दोस्रो घरमा विशेष गरेर रहनेछ। यो महिना सूर्यको गोचर तपाईँको लागि लगभग पोजिटिभ नै छ, त्यति नराम्रो भनेर देखिँदैन। दुवै घरको सूर्यको गोचरले तपाईँलाई राम्रो मानिएको त त्यति देखिँदैन। फेरि पनि तपाईँको आर्थिक पक्षमा, बचतमा, यात्रामा, दाजुभाइमा, आँटमा, जोसमा, बलमा, पराक्रम, मल्टिनेसनल कम्पनीहरू, विभिन्न डिजिटलको मार्केटहरू, मिडिया संस्था, राज्य क्षेत्र, सरकारी क्षेत्रबाट लगभग तपाईँको लागि पोजिटिभ देखाएको छ र केही राम्रो प्रतिफल परिणाम सूर्यको गोचरबाट आउन सक्छ। पहिलो र दोस्रो घरको दुवै ग्रहको घरलाई चाहिँ हामीले एउटा किसिमले नेगेटिभ पनि सोच्नेछौँ, राम्रो पनि सोच्नेछौँ। अर्को कुरा मङ्गलको गोचर तपाईँको कुरा गर्ने भने मङ्गलको गोचर तपाईँको तेस्रो घरमा छ र सम्पूर्ण यो महिना तपाईँको सामान्यत रूपबाट मङ्गल ग्रहले जोस, आँट, बल, पराक्रमको वृद्धि गर्नेछन्। धर्म कर्मसँग सम्बन्धित यात्रा या तीर्थयात्रासँग सम्बन्धित यसले विशेष गरेर रुचि या विभिन्न विषयहरूको वृद्धि गर्न सक्छ। बुधको गोचर यो महिना तपाईँको अधिकांश हेर्ने हो भने पहिलो घरमा रहेको छ। यसका कारणले बुधको गोचरले अलिकति अस्त अवस्थामा तपाईँको लागि बुधबाट केही अनुकूलताको आशा गर्नु त्यति उत्तम हुने छैन। बृहस्पतिको गोचरले तपाईँको 12औं घरमा गोचर गर्नेछन्। यस्तो अवस्थामा बृहस्पतिबाट तपाईँको लागि कुनै पनि सहयोगको आशा नगर्नुहोला। अलिकति खर्च, बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरूको सामना गर्नुपर्ने स्थिति आउन सक्छ। त्यसकारणले शुक्रको गोचर यस महिना 21 तारिकसम्ममा तपाईँको 12औं घरमा रहनेछन्। यसले तपाईँको जीवनमा चाहिँ शुक्रको गोचरले पनि दुवै गोचरले चाहिँ त्यति अनुकूल परिणाम दिने भनिएको चाहिँ अलिकति कमै हो। अलिकति जीवनका क्षेत्रमा खर्च अनि हजुरहरूले जस्तै धर्मसँग सम्बन्धित, पूजासँग सम्बन्धित आदि विभिन्न क्षेत्रमा चाहिँ एउटा राम्रो प्रतिफल परिणाम, शुभ फल आदि भाग्यको उदयको योगहरू बन्दै गएको छ। केही राम्रो प्रतिफलहरू आउन सक्छ र केही राम्रो प्रतिफल हुन सक्छ। समग्रमा हामीले हेर्ने हो भने तपाईँको केही सहयोगको आशा चाहिँ हामी त नगरौँ, फेरि पनि एउटा किसिमले बुध ग्रहले, गुरुले, शुक्रले जति सोच्नु भएको छ त्यो धर्मसँग सम्बन्धित कुराहरूलाई लिएर, विदेश यात्रालाई लिएर, विदेशसँग सम्बन्धित काम कर्मलाई लिएर एउटा पोजिटिभ योगहरू, एउटा राम्रो योगहरू बनेको छ। भाग्यको घरमा तपाईँको शनिको गोचर छ। शनिले केतुको बुधको दुवैको गोचरमा उपनक्षत्रमा गोचर गर्ने हुनाले शनि भाग्यमा चाहिँ जे काम गर्दा पनि तपाईँको ढिलो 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 ढिलो, अब काम बन्न लाग्यो, काम बन्न लाग्यो, काम हुन लाग्यो भन्दा भन्दै पनि आशा गर्दा गर्दै निरस्तको भावहरू उत्पन्न गराउन सक्छ। त्यसकारणले माछा मासु, रक्सी, चुरोट, जर्दा, खैनी, सुर्ती आदि कुनै पनि चिजको चाहिँ सेवन कर्कट राशिले नगर्नुहोला। यो बाधाको, यो तपाईँको समस्या हो, यो ठुलो समस्याको वृद्धि गरेको छ, त्यसकारणले जोगिनुपर्छ। आठौँ घरमा राहु रहेको छ। राहुको गोचरले धेरै समय बुधको नक्षत्रमा गोचर गर्नेछ। राहु बुधबाट अनुग्रह तपाईँको कुनै पनि आशा छैन। उल्टो पिसाब, इन्फेक्सन, पत्थरी, अपरेसन, चोटपटक, दाँतको समस्या, पाइल्सको समस्या, घाँटीको समस्या, विभिन्न कारणहरू यसले उत्पन्न गर्न सक्छ। घरमा अलिकति अशुभ प्रभावहरू रहन सक्छन्। त्यस कारणले गर्दा त्यो पनि त्यति राम्रो केतुले राहुले दिने छैन। राहुबाट नराम्रो छ र केतुबाट पनि दोस्रो घरमा रहेर तपाईँलाई दाँत मुखसँग सम्बन्धित तपाईँको शुक्रको नक्षत्रमा रहे पनि केतुले तपाईँलाई यो अवस्थामा केही मध्यम अवस्थाका प्रतिफल दिन सक्छ। फेरि पनि हजुरको कुण्डली अनुसार फरक हुन सक्छ, राशि अनुसार फरक हुन सक्छ। हामी यो समग्रमा महत्त्वपूर्ण यो महिना केही मध्यम उतार चढावहरू, लापरवाहीका कारणहरू, औसत तपाईँलाई चाहिँ केही कमी कमजोरीहरू समाधानीपूर्वक गरिएको कामहरूबाट राम्रो औसत तपाईँले प्रतिफल परिणामहरू पाउन सक्नुहुन्छ। नत्र अनेक प्रकारको नेगेटिभ र नकारात्मक प्रभावहरू हजुरको जीवनमा धेरै जोडिनेछन्। त्यति राम्रो प्रतिफल परिणाम छैन, सोचे जस्तो पनि छैन र हजुरको जीवनमा अनेक प्रकारको कष्ट, बाधा, भय, रोग, ऋण, शत्रु यी विभिन्न कारणहरू बन्दै जानेछन्। हरेक प्रकारको समस्याहरू आउन सक्छ। र कार्यस्थलको लागि अब मैले कुरा गर्दैछु, तपाईँको समग्रमा कुरा गर्नेछौँ हामीले।
कर्कट राशिका लागि यो महिना जागिरको स्थान, व्यापारको स्थान, निजी उद्योग धन्दा, कर्मस्थान तपाईँका लागि समग्रमा हेर्ने हो भने तेस्रो घरमा मङ्गल छन्। मङ्गलको गोचरले तपाईँको लागि एउटा जोस, आँट, बल, पराक्रमको वृद्धि गर्नेछन्, धन सम्पत्तिको वृद्धि गर्नेछन्, केही राम्रो प्रतिफल परिणाम दिनेछन्। कामको सिलसिलामा, कामको क्षेत्रमा, व्यापारको क्षेत्रमा तपाईँ कुनै न कुनै यात्राहरू आफूले गरिरहनुहुनेछ। आत्मविश्वास, ऊर्जा शक्तिको वृद्धि गर्नेछन्। तपाईँको सफल बन्ने काम, कर्म, घर घडेरी, जग्गा जमिन, शनिको पनि तपाईँको लागि कहिलेकाहीँ अनावश्यक ऊर्जा दिन सक्छ। अत्याधिक विश्वास चाहिँ तपाईँले अन्य व्यक्तिहरूलाई, तेस्रो व्यक्तिलाई गर्नु भएन। सोच विचार गरेर काम गर्नु पर्यो। हानि पुर्याउन सक्ने सम्भावना धेरै छन्। यस्तो अवस्थामा तपाईँको लागि अनुभवी व्यक्तिको मार्गदर्शन, गुरुजनहरूको मार्गदर्शन, योजना रूपमा तपाईँले काम गर्नु, धैर्यतापूर्वक अगाडि बढ्नु राम्रो हुन सक्छ। तपाईँको लागि काम, कर्म, आफ्नो जीवन, जागिर, पेसा, व्यापार, व्यवसाय परिवर्तन गर्ने यो महिना तपाईँको जागिर परिवर्तनको हिसाबले अनुकूल परिणामहरू प्राप्त गर्न सक्ने योगहरू छन्। अर्कोतर्फ तपाईँको व्यापार व्यवसायको क्षेत्रमा बुधको योग गोचरले तपाईँको लागि कारणले राम्रो परिणामहरू दिन सक्छ र पछाडि पर्न सक्ने अवस्था अलिकति बढी छन्। कुनै पनि व्यापार व्यवसायको बारेमा निर्णय गर्ने भने तपाईँको लागि गलत हुन सक्छ। त्यसकारणले गर्दाखेरि हजुरहरूको जीवनमा कुनै पनि भिन्नता त्यति ठुलो प्रभाव चाहिँ देखिँदैन। फेरि पनि हजुरहरूले यो जति पनि कर्कट राशि हुनुहुन्छ, यदि तपाईँले पहिल्यैबाट गरिआउनु भएको कामलाई निरन्तर प्राथमिकता दिएर गर्नुहुन्छ भने त्यस क्षेत्रमा हजुरहरूको लागि धेरै राम्रो छ। आखिर तपाईँले आफ्नो पुरानो कामको अनुभव बटुल्न सक्नुहुन्छ, तर तपाईँले आफ्नो काम, कर्म, परिणामहरू यसको अर्थ तपाईँको जीवनमा महत्त्वपूर्ण भूमिका निभाउन सक्नुहुन्छ। कर्मक्षेत्र, कार्यक्षेत्रमा अनुकूल हुन सक्ने देखिएको छ र साथमा चाहिँ तपाईँले आफ्नो व्यापार, व्यवसाय, निजी उद्योग धन्दा, कल कारखाना, जागिर पेसाको क्षेत्रमा तपाईँको ममता, तपाईँको नयाँ पुराना दुवै अवसरहरूको फाइदा उठाउन सक्नुहुनेछ र केही भाग्य उदय हुने देखिएका छन्। घर घडेरी, जग्गा जमिन आदि जोडिन सक्ने सम्भावना पनि हजुरको जीवनमा देखिएको छ। केही राम्रो प्रतिफल परिणामहरू आउन सक्ने सम्भावना रहेको छ। साथमा चाहिँ आर्थिक पक्षको कुरा, जो पैसाको कुरा, अब जति पनि कर्कट राशि हुनुहुन्छ यो महिनामा तपाईँले कति कमाउनुहुन्छ, कति बचत गर्नुहुन्छ भन्दा लाभ घरको समी शुक्रको स्थिति अत्यन्तै अनुकूल छ। पैसाको लागि प्रशस्त कमाउने, जोड्ने, आर्थिक रूपमा बलियो हुने योग छ। बाह्रौँ घरमा शुक्रको गोचर तपाईँको लागि शुभ नै फल दिनेछन् र बाह्रौँ खर्चको योग भए पनि आर्थिक मामिलामा विदेशी कम्पनी, मल्टिनेसनल, इन्टरनेसनल कम्पनीहरूबाट राम्रो प्रतिफल परिणाम आउन सक्ने देखिन्छ। बाह्रौँ घरमा जानु खर्चको योग भए पनि तपाईँको पैसा आउनुभन्दा पहिले नै यस महिना खर्चको योजना चाहिँ बनाउन सकिन्छ र त्यसलाई पोजिटिभ तरिकाले खर्च गर्न सकिन्छ, सेभिङ गर्न सकिन्छ। तपाईँको कुनै पनि कामहरू राम्रोसँग बुझेर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ। आयोजन योजनाहरू र आम्दानीका खर्चहरूलाई टाइम टेबल तपाईँको एउटा बनाएर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। सूर्यको स्थिति धेरै राम्रो छ, अनुकूल रहनेछ। यो महिनाभरि दोस्रो भावमा सूर्यको बचतले तपाईँलाई उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि, पैसासँग सम्बन्धित मामिलामा हदसम्म तपाईँलाई राम्ररी नै गराउने देखिन्छ। आर्थिक स्थितिहरू बलिया छन्, आम्दानीका बाटाहरू खोल्नेछन्, बचत गर्न सक्नुहुन्छ। समग्रमा तपाईँको लागि थोरै कमजोरी पक्ष भए पनि धनको कारक बृहस्पति यो महिना तपाईँको धेरै सहयोगीहरू देखिँदैनन्। परिस्थिति विचार गर्दै हामी यसमा हामीलाई आर्थिक उन्नति, प्रगति समाधानीपूर्वक सम्हाल्न तपाईँको लागि राम्रो रहन सक्ने योगहरू रहेको छ। र अब आर्थिक स्वास्थ्यपछि अब तपाईँको स्वास्थ्यको हिसाबले जति पनि कर्कट राशि हुनुहुन्छ, यो स्वास्थ्यको हिसाबले अलिकति उतार चढाव छ तपाईँको जीवनमा। केही रोग व्याधिहरू, बिमारहरू, उतार चढावहरू, केही न केही समस्याहरू अलिकति बढी छ र तपाईँको बुधको गोचर स्वास्थ्यका लागि दृष्टिकोणबाट राम्रो छैन। यस्तो अवस्थामा शारीरिक स्वास्थ्य सँगसँगै मानसिक अवस्थामा पनि ध्यान दिनु आवश्यकता छ। शारीरिक समस्या नहुन पनि सक्छ र मनमा तनावको भावना रहनेछ। तपाईँ बिरामी र थकित हुन सक्नुहुन्छ। त्यसैले यस महिना तपाईँको खुसीको लागि काम गर्न अति आवश्यकता हुन्छ। स्वास्थ्यको हिसाब तपाईँको लागि अलिकति कमजोर छ। अब यो बेलामा जति पनि कर्कट राशि हुनुहुन्छ, योगा साधना, मेडिटेसन, योगा विभिन्न रूपमा गरिराख्नुपर्छ। सूर्य यो महिनाको पहिलो भाग तपाईँको लागि पहिलो घरमा हुनेछन् र तपाईँको सूर्यको यो गोचरले तपाईँलाई त्यति राम्रो प्रतिफल दिँदैन। यस्तो अवस्थामा ज्वरो, पित्तसँग सम्बन्धित समस्याहरू देखा पर्न सक्छन्। टाउको दुख्ने, आँखा दुख्ने, जलन हुने विभिन्न गुनासोहरू बढ्न सक्छ। यो महिनाको दोस्रो भाग तुलनात्मक रूपमा तपाईँको राम्रो परिणाम नदिन सक्ने भएको कारणले महिनाभरि स्वास्थ्यको विषयमा सचेत रहनु पर्यो, बुद्धिमानीपूर्वक काम गर्नु पर्यो। अगस्त महिना 2025 मा स्वास्थ्यको दृष्टिकोणबाट मध्यम अवस्था छन्। कहिलेकाहीँ यो महिना तपाईँको स्वास्थ्यको लागि हिसाबले हेर्ने भने अत्याधिक कमजोर हो, त्यति राम्रो छैन। मनमुटाव, शारीरिक मनमुटाव, स्वास्थ्यको समस्या विशेष गरेर ख्याल गर्नुपर्छ र महत्त्वपूर्ण कुराहरू विशेष गरेर देखिएका छन् र तपाईँको जीवनमा धेरै प्रकारको उतार चढाव, समस्या, सङ्कट, बाधा, अवरोधहरू देखिएका छन्। र यसै गरी प्रेम जीवनको बारेमा मैले कुरा गर्ने हो भने 2025 तपाईँको सन्तानको विषय, प्रेम जीवनको विषय, शिक्षाको विषयलाई हेर्ने हो भने अगस्त महिना जति पनि कर्कट राशि हुनुहुन्छ यो महिना तपाईको लागि प्रेम सम्बन्धको बारेमा कुरा गर्दा तपाईको पाँचौं घरको स्वामी मङ्गलको स्थिति अनुकूल नै रहेको छ, राम्रो छ, तपाईलाई शुभ फल प्रदान गर्नेछन्। त्यसले प्रेम जीवनमा अनुकूल हुनुपर्ने योगहरू देखिएका छन्। प्रेम जीवनमा प्रेमको वृद्धि हुनेछ, साथमा एकअर्काको मनमुटुमा तपाईँ डुब्नुहुनेछ। मङ्गल ग्रहको गोचरले शनि पक्षलाई विचार गर्दा हामी तपाईलाई समग्रमा आपसी तर्कबाट तपाईको सल्लाह सुझाव, आर्थिक मान सम्मान, इज्जत, धन, प्रेम जीवनको बारेमा पूर्णतः विश्वस्त तपाईको हुन सक्ने देखिन्छ। यदि तपाईँ कसैसँग आफ्नो मनको कुरा गर्नुहुन्छ भने तपाईलाई त्यसो गर्दा सक्षम हुने, प्रेममा हिंसक उचित हुने छैन। तपाईको लागि एकअर्कालाई बुझेर राम्रोसँग मनका कुराहरू सेयर गरेर अगाडि बढ्न सक्ने विनम्रतापूर्वक उचित हुनेछ र प्रेम प्रस्तावहरू आउने सक्ने सम्भावना धेरै छन् र तपाईको लागि बालिस कार्यहरूबाट बच्नुपर्छ, तेस्रो व्यक्तिको हस्तक्षेपबाट जोगिनुपर्छ। यसो गर्नुभयो भने तपाईको प्रेमको गहिराई एकदमै राम्रो छ। शुक्र ग्रहले तपाईको अनुकूल परिणाम दिन सक्छन् र पाँचौँ घरमा स्वामी शुक्रले तपाईलाई अनुकूल परिणाम, शुभता, अनुकूल ग्राफहरू धेरै हदसम्म बढाउनेछन्। यस्तो अवस्थामा शनिको प्रतिकूल अवस्थाले धेरै राम्रो अवसरहरू दिन सक्ने त छैन, फेरि पनि जे जस्तो भए पनि अन्य राशिको भन्दा हजुरहरूको प्रेम जीवनमा एकदमै पोजिटिभ र राम्रो देखिएको छ। विवाह आदि कुराकानी गर्दा अगाडि बढ्न सक्नुहुन्छ। सामान्यतः औसत राम्रै छ। यदि हामी वैवाहिक जीवनको कुरा गर्ने भने यो महिना मिश्रित परिणामहरू आउन सक्छन्। सातौँ घरको स्वामी शनिको स्थिति यस महिना धेरै अनुकूल छ, त्यसैले बीच केही विवादहरू देखा पर्न सक्छन्। साना साना कुराहरू अवस्थाहरूमा बस नगर्नुहोला, कम बोल्नुहोला, अर्थपूर्ण बोली, उपयोगी कुराहरू, अनुकूलता ग्राफहरू कायम, आफ्नो मनको कुराहरू भन्न सक्ने आवश्यकता वातावरणहरू पार्टनर बिचमा ध्यान राखेर अगाडि बढ्नुपर्छ, सही बोल्नुपर्छ, बुद्धिमानपूर्वक अगाडि बढ्नुपर्छ। धेरै कुराहरू उतार चढावहरू जीवनमा देखिएका छन्। त्यस कारणले गर्दा अगस्त महिना 2025 मा पारिवारिक मामिलामा अगस्त महिना तपाईँको कमजोर छ र केही बाधाहरू आउन सक्छन्। यो महिनाको पहिलो भावमा र तपाईँको दोस्रो घरमा स्वामी सूर्य र पहिलो घरमा हुनेछ। सामान्यतः रूपबाट अनुकूल अवस्था जीवनमा, पारिवारिक जीवनमा थोरै उतार चढावहरू, रिस आवेशहरू, अशान्तिहरू, पारिवारिक सदस्यमा कुरालाई लिएर विवादहरू, एकअर्काप्रतिको अहङ्कारले नकारात्मक ऊर्जाहरूको वृद्धि गर्न सक्छ। दोस्रो घरमा केतुको उपस्थितिले तपाईँको लागि केही शुभ सङ्केत गरे पनि विभिन्न बाधाहरू छन्। केतु शुक्र नक्षत्रमा रहन्छन्, त्यसैले धेरै हानि त गर्दैनन्, फेरि पनि तपाईँको लागि दोस्रो घरमा कमजोरी स्थितिहरू, सामान्यतः रूपबाट काम बिगार्ने कार्यहरू, ढिलो गर्ने कामहरू गर्न सक्छन्। यो महिनाको दोस्रो भावमा दोस्रो घरको स्वामी आफ्नै घरमा हुनेछन्, त्यसकारणले दोस्रो घरको सूर्यले यो गोचर तपाईँको लागि उत्तम परिणाम, त्यति शुभ फल आफ्नो जीवनमा केही उठ्दा बस्दा हिँड्दा डुल्दा खाँदा राम्रो परिणामको अवस्था, केही अहङ्कार त्याग्नु पर्यो, ठुला बडाको सम्मान गर्न थाल्नु पर्यो, गुरु मातापिताको आशीर्वाद लिनु पर्यो, केही समस्याहरू हट्दै जान्छन्। यो महिना दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध त अनुकूल रहन्छ, साथमा चाहिँ केही अवस्थाहरू लापरवाही गर्नुभयो भने शनिको नकारात्मक ऊर्जाले तपाईँलाई विवादित विषयहरू निम्ताउन सक्छ। धेरै जसो समस्या दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धमा तपाईँको आनन्द सक्षम घरसँग सम्बन्धित मामिलामा धेरै हदसम्म अनुकूल परिणामहरू गरिरहने भयो। चौथो घरको हिसाबले शुक्रको अगस्त 21 सम्ममा 12औं घरमा बृहस्पतिसँगको युति, बृहस्पतिको पनि चौथो घरमा तपाईँलाई चाहिँ हेरिरहेको छ र 21 अगस्तसम्मको पारिवारिक जीवनमा केही राम्रो प्रतिफल, अद्भुत कुराहरू हुन सक्छन् र 21 अगस्तको शुक्रको अनुकूल स्थितिले अनुकूल रहन्छ र तर तुलनात्मक रूपमा 21 अगस्त पछिको समय राम्रो मानिनेछ। आखिर यो महिनाको पारिवारिक मामिलामा समाधानी अपनाउनु हुनेछ र साथसाथै यो महिना घरेलु मामिलामा राम्रो परिणामहरू आउँदै गरेको देखिन्छ। र समग्रमा हामीले हेर्ने हो भने तपाईँले यदि कुनै जीवनमा समस्या छन् भने बाधा अवरोधहरू, समस्याहरू, सङ्कटहरू, मासुहरू, रक्सीहरू, चुरोट, ऐना, अन्डाहरू, अश्लील चिजहरूबाट जोगिनु पर्यो। नियमित रूपमा तपाईँले गणेश चालिसाको पाठ गर्नु पर्यो। यो महिना गुणको सेवन नगर्नुहोला, यी कुराहरूलाई विशेष ध्यान दिनुहोला। दैनिक रूपमा मनलाई शान्ति राख्ने कोसिस गर्नुहोस्, योगा साधना मेडिटेसन गर्नुहोस्, यो राम्रो हुन्छ। राधे राधे, जय शम्भु, हर हर महादेव। सबैजनाले हाम्रो युट्युब च्यानललाई हेर्नुहुने जति पनि स्क्रिनमा देखाएको नम्बरमा चिना टिप्पण कुण्डलीहरू देखाउन सक्नुहुन्छ र अर्को कुरा भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला। जय माताजी, जय।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।